किनिरहेको छ। हामीहरूको मान्छे त बिचरा माया पनि लाग्छ। घरमा होमस्टेका दुईटा रुम बनाइरहेछ, बुढो चौकीदारी काम गर्छ, बुढी तिनीहरूलाई नै भात पकाएर खिलाउँछ, त्यहाँ पनि नोकरै जस्तो भएर बस्नुपर्ने छ।
नमस्कार, म यो राजु बिष्टज्यूले जुन चाहिँ एउटा होमस्टे विषय लिएर सम्भाषण गर्नुभएको थियो, यो विषय लिएर चाहिँ म घोर भर्त्सना गर्छु कि हाम्रो यो दुईवटा रुम लिएर बुढा चौकीदार बुढी भात पकाउने भनेर उहाँले बोल्नु भएको छ। यो होमस्टे विषय लिएर चाहिँ उहाँले नबुझिकन यसरी नबोलोस् है, र नजानिकन यसरी बोल्नु पनि भएन। हाम्रो आफ्नो यो गोर्खे दाजुभाइलाई एकदमै होच्याएर बोलेको जस्तो लाग्यो र यो चाहिँ हामी सिटोङको होमस्टे एसोसिएसनको तर्फबाट घोर भर्त्सना जनाउँछौँ। र फेरि पनि म भन्न चाहन्छु र हामीले दुईवटा रुम लगाएर मतलब गरेर चौकीदार गरेर खाँदैछ भन्नुहुँदैछ र हामीलाई नोकरी दिनुहोस्, यो होमस्टे हामी छोडिदिनु, हामी बेकारी मान्छे हो, बेकारी मान्छेले यो होमस्टे एउटा दुईवटा रुम पनि गर्नु नपाउने, यो चाहिँ तपाईँको कहाँबाट आयो यस्तो? यसको लागि चाहिँ हामी सबै सम्पूर्ण सिटोङ होमस्टे ओनरको एसोसिएसनको तर्फबाट घोर भर्त्सना गर्दछौँ। हामीलाई यदि मालिक भएर बस्नु दिनुहुन्छ भने तपाईँले यहाँनिर काम गर्ने मान्छे पठाइदिनुहोस् र यसको साथ हामी सिटोङको एसोसिएसनको होमस्टे एसोसिएसनको तर्फबाट फेरि पनि घोर भर्त्सना गर्छौँ र एमपी भएर यस्तो असभ्य शब्द यो होमस्टेलाई होच्याएर नेग्लिजेन्ट गरेर नबोलिदियोस् भनी यही सुझाव राख्दछु। धन्यवाद।